सर्वप्रथम अत्यन्तै नै खुसी लागेको छ यो भनौँ न सुपर कमेडी लिग हुन टेलिभिजन कार्यक्रमहरू टेलिभिजनमा प्रस्तुत गर्ने कुरा चाहिँ मेरो लागि खासै नौलो होइन। 20-25 वर्ष अगाडिबाटै नै टेलिभिजन प्रस्तोताको रूपमा चाहिँ नि म परिचित नै छु। कहिले क्विज कन्टेस्टहरू गरेँ, कहिले कुनै रियालिटी सोजहरू गरेँ, को बन्छ करोडपति पनि गरेँ। अनफोर्चुनेटली त्यसलाई फलोअप चाहिँ हामीले गर्न सकेनौँ। अहिले पनि हालसाल पनि मेरो चलिरहेछ टेलिभिजनमा कार्यक्रमहरू, एनआरएनहरूको चाहिँ नि सफलताको कथामा आधारित, इन्टरभ्यूमा आधारित विभिन्न एपिसोड्सहरू हामीले विभिन्न ठाउँमा अमेरिका, युरोप, अस्ट्रेलियामा कभर गरेको त्यो पनि चलिरहेको छ। तर यो सुपर कमेडी लिग चाहिँ नि मेरो लागि अलिकति पृथक नै हो। पृथक यस मानेमा कि कमेडीमा बेस्ड कार्यक्रममा चाहिँ नि म उपस्थित भएको थिएन। र एलएनजीले जब मलाई यो अफर गर्नुभयो मलाई अत्यन्त नै खुसी लाग्यो। एक त अब एलएनजी आफै एउटा असाध्यै प्रोमिनेन्ट रियालिटी सो डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ नि डाइरेक्सन गरेको अन्यहरू रियालिटी सोमा पनि म सम्पूर्ण सोमा नभए पनि एउटा गेस्ट अपियरेन्सको रूपमा कुनै न कुनै एपिसोडमा आउने गरेको छु। त्यसकारण एलएनजीको त्यो कार्य पनि मैले हेर्दै आइरहेको थिएँ र जब उहाँले मलाई यो ल्याउनु भयो मलाई अत्यन्त नै आकर्षण लाग्यो कि आकर्षण माने कि म आफै कलाकार भए पनि मलाई लाग्छ कि कमेडी विधा चाहिँ नि कलाकारितामा सबैभन्दा चुनौतीपूर्ण विधा हो कि व्यक्तिलाई हँसाउनु भनेको चाहिँ अत्यन्त नै गाह्रो कुरा हो। बरु भावनामा आएर व्यक्तिलाई रोउन पनि सकिन्छ, भावनामा आएर मायाप्रीतिका कुराहरू पनि राम्रैसँग गर्न सकिन्छ, तर एकदमै कमेडी गरेर व्यक्तिलाई हँसाउनु भनेको चाहिँ त्यो अत्यन्त नै चुनौतीपूर्ण कुरा हो। यो एउटा सेन्स अफ ह्युमर भन्ने कि। त्यसकारण यो कमेडी विधामा हुनुभएका कलाकारहरूप्रति पनि मेरो उच्च सम्मान छ, किनकि यो असाध्यै चुनौतीपूर्ण कलाकारिता हो। हाम्रो रविन्द्रजी यहाँ हुनुहुन्छ, अहिले पनि उहाँ कन्फ्युजनमै हुनुहुन्छ, राजजीले के बोलिरहनु भएको छ भन्नेमा पनि उहाँ कन्फ्युज हुनुहुन्छ। त्यसकारण उहाँहरूको विधाप्रति चाहिँ मेरो उच्च सम्मान छ। र अहिले आफैले यसरी कमेडी रिलेटेड रियालिटी सोमा एउटा हिस्सा हुन पाउँदाखेरि अत्यन्तै नै खुसी लागेको छ। अब यसको सबैभन्दा आकर्षणको विषय चाहिँ नि हाम्रो राष्ट्रभरि विभिन्न सहरबाट चाहिँ नि कमेडियनहरूको सेलेक्सन्स भएर चाहिँ नि उहाँहरूले आफ्ना प्रस्तुतिहरू, आफ्नो स्किलहरू प्रस्तुत गर्नु हुनेछ। म महाजज भए पनि मेरो कार्य चाहिँ नि त्यति कठिन छैन जति उहाँहरूको छ, किनकि मेरो चाहिँ नि बेला बेलामा इनपुटहरू चाहिँ नि हुन्छ व्यक्तिहरूले प्रस्तुत गरेको ठाउँमा, केही क्रिटिकल इनपुट पनि होला, केही पोजिटिभ इनपुट पनि होला, तर मूल्याङ्कन गर्ने, एक्चुअल मार्किङ गर्ने काम चाहिँ मेरो छैन। त्यसले गर्दाखेरि मेरो असाध्यै आनन्दको चाहिँ नि कार्य छ। मैले कसैलाई मूल्याङ्कन, कसैलाई चाहिँ नि नम्बर दिनुपर्ने चाहिँ नि छैन, त्यो उहाँहरूलाई छ। त्यस कारण उहाँहरूलाई चाहिँ अत्यन्तै नै चुनौती छ। मेरो कार्य चाहिँ नि प्रस्तुति हेरेर त्यसमा केही न केही इनपुट दिने, पोजिटिभ इनपुट या क्रिटिकल इनपुट जे छ त्यो दिने हो। र यो सुपर कमेडी लिग चाहिँ नि यो अचानक आएको कन्सेप्ट पनि होइन। एलएनजीले मलाई कुरा गरेको करिब करिब एक वर्ष त भयो होइन। त्यस कारण यसमा हामी राम्रै ओथारो बसेका छौँ, राम्रै ओथारो बसेका छौँ। त्यस कारण चल्ला चाहिँ नि असाध्यै हेल्दी नै निक्लला जस्तो लागिरहेछ होइन। रविन्द्रजी पनि हाँसिदिनु भयो भने जस्तो अहिले अलिकति कन्फ्युज त टाढा टाढा भयो होला, अलिअलि कन्फ्युजन टाढा भयो। त्यस कारण यहाँहरू सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फाइनली भनौँ न अब आउँदैछ the laughter begins सुन। मैले भनिरहनु पर्दैन जीवनमा लाफ्टर कतिको महत्त्व छ भनेर। हामी सबैको जीवनमा laughter is the best medicine भन्छ नि। मेडिसिनहरूकोमा चाहिँ नि सबैभन्दा राम्रो मेडिसिन चाहिँ नि लाफ्टर हो। त्यस कारण यो असाध्यै इम्पोर्टेन्ट चिज हो। जीवनमा हाँस्नु पनि अपरिहार्य छ। अब यो कमेडी लिगले चाहिँ नि मलाई लाग्छ कि सम्पूर्ण नेपाललाई हँसाउनेछ जस्तो मलाई लाग्छ होइन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। एडभर्टाइजिङ सेक्सन्सबाट व्यक्तिहरू आउनु भएको छ, पत्रकार बन्दीहरू आउनु भएको छ, जसले चाहिँ यसलाई सकुशल सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा लिएको छौँ। र मेरो सहकर्मी कलाकारहरू यहीँ हुनुहुन्छ, सुरक्षाजी यहीँ हुनुहुन्छ। उहाँले अभिनय गरेर हँसाउन नसके पनि उहाँलाई हेऱ्यो भने चाहिँ अलिअलि हाँस उठ्छ कि जस्तो लाग्छ मलाई। रविन्द्रजी पनि यहाँ हुनुहुन्छ। हाम्रो लुनिभा होइन, लुनिभासँग त मेरो पुरानो चाहिँ नि प्रेम कथा छ, तर ट्रेजेडी के भयो भने उहाँले अचानक आएर बिहा गरिदिनु भयो। त्यस कारण म एकदम ब्रोकन हार्टेड भएर बसिरहेको छु यहाँ। मैले अघि नै भनेँ नि, यसलाई हामीले अचानक अहिले अनाउन्स गरे होइन, एक वर्ष अगाडि।
देखिको एउटा भनौँ न गृह कार्य थियो। त्यस कारण अहिले आएर एकदमै रेडी छौँ। धेरै छलफल पनि भयो एलिन श्रेष्ठजीसँग र उहाँले पहिला पहिला प्रस्तुत गरेका रियालिटी शो र यो रियालिटी शोमा गर्नुपर्ने कार्यहरू पनि उहाँले असाध्यै एकदम विस्तृत रूपमा भनिदिनु भयो, किनकि उहाँलाई यो अनुभव छ नि त, रियालिटी शोको अनुभव छ, एउटा प्रोमिनेन्ट डाइरेक्टर पनि हुनुहुन्छ। त्यस कारण म त रेडी छु। अब अहिले त अब कहिले चाहिँ नि प्रोग्राम स्टार्ट होला र हामीहरूको चाहिँ नि त्यहाँ उपस्थिति आउला भनेर अब त्यहाँ हामीले एउटा पोस्टर पनि देखिरहेछौँ, the laughter begins soon. मैले अघि पनि भनेँ नि, म कमेडियन कलाकारहरूलाई चाहिँ एकदमै उच्च सम्मान गर्छु कि म आफै एज अ कलाकारले पनि बेला बखतमा अलिअलि कमेडी गर्ने आँट नगरेको होइन, मैले पनि गरेको छु बेला बेलामा। तर जुन विशुद्ध कमेडी विधामा हुनुहुन्छ, हँसाउने विधामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो अत्यन्तै नै च्यालेन्जिङ कुरा हो। त्यस कारण कमेडी कलाकारहरूको चाहिँ मेरो यो नै बेस्ट, यो नै यो भनेर भन्न गाह्रो छ। उहाँहरू सबै आफ्नो आफ्नो विधामा चाहिँ अत्यन्त नै पोख्त हुनुहुन्छ र जो लामो समयदेखि कमेडी गर्दै आइरहनु भएको छ एज अ कमेडी कलाकारहरू, उहाँहरू यति लामो वर्षसम्म निरन्तरता दिइरहनु, दर्शकहरूको सामु टिकिरहनु, उहाँहरूलाई हँसाइरहनु चाहिँ त्यो एकदमै ठुलो कुरा हो। मलाई यो शो गर्नको लागि एकदमै आकर्षण लागेको कारण पनि त्यही नै हो, किनकि कमेडी विधा भनेको असाध्यै चुनौतीपूर्ण विधा हो कि अब अहिले विभिन्न सेलेक्सन भएर क्यान्डिडेटहरू आउनुहुन्छ। अब सबभन्दा उत्सुक त हामी सबै छौँ होला, म पनि एकदमै उत्सुक छु कि उहाँहरूले कस्तो कस्तो पर्फर्मेन्स गरिदिनुहुन्छ, कस्तो कस्तो किसिमले चाहिँ उहाँहरूले हँसाउनुहुन्छ होइन। धेरै जसो व्यक्तिहरू अब यो नयाँ जेनेरेसन पनि का व्यक्तिहरू हुनुहुन्छ, फेरि हरेक जेनेरेसनको चाहिँ नि आफ्नै आफ्नै किसिमको सेन्स अफ ह्युमर हुन्छ, आफ्नै आफ्नै किसिमको प्रस्तुति हुन्छ, त्यो हेर्नु पनि असाध्यै रोचक छु म। त्यस कारण एज अ कमेडियन कलाकारहरूमा चाहिँ म खालि यही चाहिँ नि सबभन्दा बेस्ट, योभन्दा यो अति राम्रो भनेर सेलेक्सन चाहिँ नि गर्न सक्दिनँ। तर सबैजना जति पनि कलाकारहरू हुनुहुन्छ कमेडियनमा, जो विशेष गरिकन लामो समय टिकिरहनु भएको छ, उहाँहरूको चाहिँ प्रशंसक हो म।
ओके, यसमै थप्न चाहन्छु, तपाईँलाई कस्तो कुराले एकदम हँसाउँछ अथवा खुसी बनाउँछ?
अहिले त मलाई तपाईँ हेरेर नै एकदम नहसाए पनि मुस्कान चाहिँ नि आइरहेको छ है मेरो अनुहारमा तपाईँलाई हेर्ने बित्तिकै।
मुस्कान होइन, हाँस्नु र मुस्कुराउनु डिफ्रेन्ट कुरा हो नि त।
हो, मैले अब हाँसो हेर्नुहोस्, एकदम हाँस्छु भनेर हाँसो आउँदैन। त्यसैले पनि मैले भने नि, हँसाउनु असाध्यै ठुलो चुनौती हो। यदि कोही व्यक्तिले साँच्चीकै राम्रोसँग हँसाएर एकदम भित्रबाट चाहिँ त्यो हाँसो निक्ल्यो भने त्यसको मजा नै अर्को हुन्छ। त्यसैले यो विधा अत्यन्त नै गाह्रो विधा हो कि अघि मैले भने बरु रुवाउनु धाउन सजिलो छ, आँखामा अलिअलि आँसु झारेर अलिकति नराम्रो अनुहार बनाएर भन्यो भने, माया प्रीतिको चाहिँ भावनामा डुबेर पनि I love you यताउति भन्न पनि सजिलै छ। तर कमेडी गर्न गाह्रो किन छ भने त्यो कमेडी गरेर त्यो सेन्स अफ ह्युमर चाहिँ नि हेर्ने दर्शकले आइडेन्टिफाई गर्छ कि गर्दैन, त्यो हेरेर हाँस्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ ठुलो चुनौती हो, होइन? तपाईँलाई के लाग्छ है? कमिङ सुन, हेर्नुहोस् पोस्टर त्यहाँ चाँडै आउँदैछ, कृपया प्रतीक्षा गरिदिनु होला। यसमा हाम्रो धेरै मेहनत पनि लागेको छ। यो भिजुअल्समा पनि हामीले चाहिँ भनौँ न अलि अगाडि नै काम गरेर धेरै मेहनत गरेर चाहिँ गरेको हो। त्यस कारण it's coming सुन, कृपया प्रतीक्षा गरिदिनु होला। यो असाध्यै विशेष शो बन्नेछ।